सरकारले संसद नभएको बेलामा 6वटा अध्यादेश ल्याएपछि यसको विपक्षमा तीव्र विरोध भइरहँदा सत्तारूढ दल नेपाली कांग्रेसले अध्यादेशको पक्षमा सांसदहरूको स्वर एकताबद्ध पार्ने प्रयास गरेको छ। प्रमुख प्रतिपक्षी दल लगायतका प्रतिपक्षी दलहरूले त संयुक्त रूपमै यसको विरोध जनाएका छन्। केही दिनअघि सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेको थियो। सो अध्यादेशको सम्बन्धमा विरोधको स्वर नसेलाउँदै सरकारले पुनः 5वटा अध्यादेश ल्याएपछि सरकारले अध्यादेशबाट शासन चलाउन खोजेको भनेर विरोध भइरहेको छ। सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश ल्याएको हो। संसदको हिउँदे अधिवेशन आगामी माघ 18 गतेका लागि आह्वान भइसकेको छ। अधिवेशनको सम्बन्धमा सबै राजनीतिक दलहरूले आफ्नो तयारी सुरु गरेका छन्। विपक्षी दलहरूले अध्यादेशको सम्बन्धमा संसदबाटै तीव्र विरोध गर्ने तयारी गरिरहेका बेला प्रमुख सत्तारूढ घटक नेपाली कांग्रेसले भने अध्यादेशको पक्षमा सांसदहरूलाई एकताबद्ध पार्ने प्रयास गरेको हो। अध्यादेशको सम्बन्धमा कांग्रेसका नेताहरू विभक्त छन्। सदनमा एकै स्वर गर्ने भने पनि अध्यादेश ल्याउनु हुँदैनथ्यो भन्नेमा कांग्रेसभित्र बलियो मत रहेको छ। कांग्रेसले गत शनिबार पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा पदाधिकारी, पूर्व पदाधिकारी र सांसदहरू सहित पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूसँगको छलफल राखेको थियो। बैठकमा सभापति शेरबहादुर देउवाले असन्तुष्टिहरू भएमा पार्टीभित्र राख्न तथा बाहिर व्यक्तिगत धारणा अभिव्यक्त नगर्न निर्देशन नै दिए। कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार कांग्रेस एक ढिक्का भएर एउटै आवाज र एउटै स्वरका साथ संसदमा प्रस्तुत हुने निर्णय नै भएको छ।
नेपाली कांग्रेसभित्र रहेका केही कुराहरू छन् भने त्यो संसदीय दलकै बैठकमा प्रस्तुत गर्ने र नेपाली कांग्रेस एक ढिक्का भएर एउटै आवाजका साथ एउटै स्वरका साथ संसदमा प्रस्तुत हुने र बाहिर पनि प्रस्तुत हुँदाखेरि एक ढिक्का भएर प्रस्तुत हुने भन्ने त्यही सहमति र त्यही निर्णय। अध्यादेश अहिले वर्तमानमै केही तत्काल चाहिँ केही परिवर्तनहरू गर्नुपर्ने, केही सुधारहरू गर्नुपर्ने, आर्थिक पक्षमा खास गरी केही सुधारहरू देखिने गरी मुलुकमा गर्नुपर्ने, लामो समयदेखि मुलुकको आर्थिक अवस्था शिथिलतातर्फ उन्मुख भएको हुनाले यसलाई चलायमान बनाउनको लागि केही विधेयकहरूलाई संशोधन गर्नै पर्ने बाध्यता भएको हुनाले यसलाई चाहिँ के छ भने अध्यादेशको रूपमा ल्याइएको हो। र विधेयक चाहिँ संसदमै पनि टेबल गर्न सकिन्थ्यो, तर संसदमा टेबल गर्दाखेरि त्यसले लामो समय लाग्ने भएको हुनाले तत्काल केही कामहरू गर्नै पर्ने र लगानीका वातावरण सिर्जना गर्नुपर्ने भएको हुनाले अध्यादेश ल्याइएको हो भन्ने कुरामा सबैजना सहमत भइयो र त्यही अनुसारको चाहिँ प्रस्तुति त्यहाँनिर भयो।
आइतबार नेपाली कांग्रेसले संसदीय दलको बैठक राखेको थियो। सो बैठकमा अध्यादेश ल्याउनु पर्ने कारण, यसको आवश्यकता र महत्त्वको बारेमा सांसदहरूलाई ब्रिफिङ नै गरिएको थियो। विज्ञहरू नै लगेर अध्यादेशबारे ब्रिफिङ गराएर सांसदहरूको यसप्रतिको धारणा एउटै बनाउने कोसिस गरिएको हो। संसदीय दल बैठकमा योजनाविद प्रताप पौडेल, अधिवक्ताहरू सेमन्त दाहाल र अरुण पौडेलले सांसदहरूलाई अध्यादेशका विविध आयामहरूको बारेमा प्रस्ट्याएका थिए। प्रमुख सचेतक घिमिरेले विज्ञहरूले अध्यादेशका समस्याहरूको सम्बन्धमा पनि कुरा राखेका जानकारी दिए। उनले पार्टी निर्णय बाहिर अभिव्यक्ति नदिन पुनः सांसदहरूलाई आग्रह गरिएको बताए।
यो विषयमा विस्तृत रूपमा आज छलफल भएको छ र अध्यादेशका विषयमा खास गरी अध्यादेशको ल्याउनु पर्ने आवश्यकता किन पर्यो र यसका अध्यादेशका कन्टेन्टहरू के के छन् र त्यो कन्टेन्टमा कतै के समस्या छ भने ती समस्याहरूका विषयमा पनि आज खुलेर छलफल भएको छ। अब भोलिदेखि सांसदहरूले बोल्ने क्रम सुरु हुन्छ। यो पार्टी भनेको एउटा समूह हो, एउटा विचार मिल्नेहरूको बिचको सहकार्य हो र यहाँभित्र धेरै वाद विवादहरू हुन सक्छन्, धेरै किसिमका बहस र छलफलहरू हुन सक्छन्, धेरै किसिमका मतमतान्तरहरू हुन सक्छन्। त्यो विषयमा हामीले यस्तै प्रकृतिका आन्तरिक बैठकहरूमा व्यापक र गहन रूपमा छलफल गर्छौँ, गर्न पाइन्छ, कुरा उठाउन पाइन्छ, नेतृत्वको आलोचना पनि गर्न पाइन्छ। तर पार्टीले अन्तिममा गएर एउटा निर्णय र निष्कर्ष निकाल्छ। नेपाली कांग्रेसको सौभाग्य भन्नुहोस्, आजसम्म प्राय 95% भन्दा बढ्ता निर्णयहरू सहमतिबाट हुने गरेको छ, एक दुईवटा अपवाद बाहेक।
सहमतिबाट हुने गरेको छ र त्यो सहमतिबाट निर्णय भइसकेपछि त्यो निर्णयलाई अन गर्नुपर्ने, त्यो निर्णयलाई बोकेर हिँड्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने जवाफदेहिता चाहिँ पार्टीका पदाधिकारीहरू, पार्टीका नेताहरू र पार्टीका सांसदहरू र पार्टीका कार्यकर्ताहरूको पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँभित्र जे जे बहस गर्नु छ गरौँ, छलफल गर्नु छ गरौँ, जे आफूलाई लागेका कुराहरू छन् त्यो उठाउनु छ उठाउँ, तर त्यसपछि बाहिर गइसकेपछि भने पार्टीको निर्णयलाई बोकेर हिँड्नु पार्टी कार्यकर्ताको धर्म हो, नेताको धर्म हो र त्यो अनुसार चाहिँ अगाडि जानुपर्छ भन्ने मान्यता।
काङ्ग्रेस संसदीय दलको बैठक सोमबार पुनः बस्नेछ। सोमबारको बैठकमा सांसदहरूले आफ्नो धारणा राख्नेछन्। संसदको बैठकमा काङ्ग्रेस सांसदहरूले अध्यादेशको सन्दर्भमा के कस्ता धारणा राख्नेछन् त्यो प्रतीक्षाको विषय छ। तर काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले सांसदहरूको अभिव्यक्तिलाई समेत बन्देज लगाउन खोज्नुलाई निकै चासोपूर्वक हेरिएको छ। आफू समेतको सहमतिमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको संसदमा विरोध भएमा सहयात्री नेकपा एमाले बिच्किने भएमा काङ्ग्रेस रहेको बुझ्न सकिन्छ।